नेपालको सुदूर पश्चिमका तराई भूभागहरूमा, जहाँ हावाले परम्परा संस्कृतिको कथा बोक्दछ र माटोमा पुस्तौँदेखिको मौनता सञ्चित छ, त्यहीँ बस्छिन् कान्तमाया राणा। 30 वर्षकी विवाहित, दुई सन्तानकी आमा, राणा थारू समुदायकी एक महिला, जहाँ अझै पनि साक्षरता न्यून छ। बाइबल पढ्नु, बुझ्नु यो कान्तमायाको लागि असम्भव जस्तै थियो। घरको काम, खेतको श्रम, सन्तानको हेरचाह, तर भित्र कतै थियो सत्यको खोजीको तिर्खा। एक दिन सानो एउटा उपकरण आइपुग्यो, अडियो बाइबल।
हेरोद राजाको समयमा यहूदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आए र तिनीहरूले भने,
भित्र थिए गीतहरू, गवाईहरू र परमेश्वरको जीवन दिने वचनहरू। र त्यसपछि सबै कुरा परिवर्तन हुन थाल्यो।
यो मेरो हातमा आयो। योभन्दा पहिला चाहिँ वचन त सुनिन्थ्यो, शनिबारमा सुनिन्थ्यो, अब घरमा पनि अलिकति मात्रै पढ्न सकिन्थ्यो।
राजाले यो सुने, र उनीसँग सारा यरूशलेम बेचैन भयो।
अब त्यत्रो काम गर्दा गर्दै सबै बिर्सिन्थ्यो।
अनि उनले सबै मुख्य पुजारीहरू
जति पनि अब धेरै थोरै जति पनि शनिबारको दिन चर्चमा सुनिन्छ त्यो चाहिँ घर पुग्दा पुग्दै पनि बिर्सिन्थे।
शास्त्रीहरूलाई घेरा लगाए र जन्म
वचन पढेन भने त वचनको ज्ञान पनि हुँदैन। अब वचनको ज्ञान छैन भने त व्यवहारमा कसरी लागू उतार्ने?
वचनले बोल्न थाल्यो र कान्तमायाको मन परिवर्तन हुन थाल्यो। जहाँ गए पनि त्यो सानो अडियो प्लेयर साथमै हुन्थ्यो। मनका अन्धकारहरूमा वचनले उज्यालो ज्योति ल्यायो। उनका सन्तानहरू पनि अब गीत सुन्दै हुर्किए, सङ्गीत सिके, आराधना बुझ्न थाले। धेरै टाढा लाग्ने सत्य अब उनीहरूको जीवनको भाग बनिसकेको थियो।
जबदेखि यो डिभाइस चाहिँ म पाएँ, यो डिभाइसमा सबै थोक छ, गाना पनि छ, अनि यसमा वचन छ, कहानी छ। म चाहिँ काम गर्दा गर्दै जस्तै कि खाना पकाउँथे अनि यो बजाएर राखिदिन्थे, अनि खाना पकाउँथे। यो सुन्दा सुन्दै कहिलेकाहीँ चाहिँ एकदमै राम्रोसँग पनि बिस्तारै काम गरेर अनि सुन्थे।
तिनीहरूले तिनलाई भने, यहूदियाको बेथलेहेममा, किनभने अगमवक्ताले
परमेश्वरको वचन केवल जानकारी थिएन, त्यसले कान्तमायालाई परिवर्तन गर्यो, घमण्ड तोडिदियो, चिनारी फेरिदियो। जीवनको दिशा वचन अनुसार निर्धारण हुन थाल्यो।
यो सुनेर चाहिँ म यस्तो गर्नुपर्छ, यस्तो गर्नुहुन्न, अनि धैर्य रहनुपर्छ, प्रेम गर्नुपर्छ। अनि हाम्रो व्यवहारमा चाहिँ कहिलेकाहीँ कुनै साथीहरू जस्तै कि झगडालु हुन्छन्, तिनीहरू अलिकति कुरैमै झगडा गर्न सुरु गरिहाल्छन्। तर यो वचन चाहिँ मेरो जीवनमा प्रभावकारी रूपले काम गर्यो कि म चाहिँ एकदमै आजकल शान्त स्वभाव जस्तो भएको छ। यसबाट मैले प्रेम गर्न पनि सिकेको छु।
आज उनी केवल एक आमा मात्र होइनन्, एक पत्नी मात्र होइनन्, उनी एक अगुवा हुन्, उनी प्रेरणा हुन् जसले समुदायमा प्रकाश छर्दैछन्।
बुढा बुढा छन् हाम्रो चर्चमा, तिनीहरूलाई पनि म सुनाउने गर्छु। तिनीहरू बाइबल पढ्न तिनीहरूलाई आउँदैन, अनि तिनीहरू पनि सङ्गति सेवामा सुनेर आएको वचन पनि बिर्सन्छन्, म जस्तै म पहिला थिएँ। अनि तिनीहरूलाई म कहिलेकाहीँ तिनीहरू आउँदाखेरि बस्दाखेरि चाहिँ म यो डिभाइसमा सुनेर मेरो जीवनमा जो मैले बुझेको छु त्यो तिनीहरूलाई पनि म सिकाउने गर्छु।
यरूशलेम पनि बेचैन भयो।
सानो एउटा अडियो बाइबलबाट सुरु भयो परिवर्तनको यात्रा, एउटा जीवित कथा।
अनि तिनले सबै मुख्य पुजारी र जनताका शास्त्रीहरूलाई घेरा गरे र ख्रीष्टको जन्म कहाँ हुने हो भनी सोधपुछ गरे।
यही हो वचनको सामर्थ्य, जब कुनै हृदयलाई साँच्चै त्यसले छुँदछ।
तिनीहरूले तिनलाई भने, यहूदियाको बेथलेहेममा, किनभने अगमवक्ताले लेखेका छन्,